हेलो सेवारो, नमस्ते। अहिले हामी हाम्रो आज गेम छ, गेमको लागि जाँदैछौँ विथ मिस्टर अङ्कुर। अनि अब आज गेम कस्तो हुन्छ के हुन्छ अब त्यो सबै सरस्वती देखाउने छु। I hope राम्रै होस्, राम्रै हुनेछ। रिजल्ट पनि हाम्रै हातमा आउनेछ, हाम्रै पासमा आउनेछ रिजल्ट पनि। त्यसपछि लगातारै भोलि फाइनल पनि छ। अनि आज अब गएर देखाउँछु के कस्तो हुन्छ है त। स्टे ट्युन गाइज। अहिले हामी हाम्रै मन्दिरदेखि तलतिर जाँदैछौँ। भाइ आज जितिन्छ त?
जित्नु पऱ्यो नि।
जित्नु पऱ्यो होइन? चुलाचुली च्याम्पियन्स लिग एचकेकै पोल्टामा हो त?
हो।
ल ठिक छ। अहिले हामी जाँदैछौँ, अब त्यहाँ पुगेर बाटोहरू देखाउँछौँ। म अहिले हाम्रो चुलाचुली पनि यसो विकासको नाममा यसो अलिअलि खुड्किला चढ्दैछ। यो हातलेदा परिसरमा चाहिँ लगभग हातलेदाभरि 150 बाटो चाहिँ ग्राभेल भइसकेको छ। ए ग्राभेल अरे कालोपत्रे भइसकेको छ। कमलतर्फ छिर्दैछ। अहिले हामी माङहिम छेउमा आइपुगिसकेको छौँ। अनि के कस्तो हुन्छ आजको गेम, राम्रै होस्, अस्ति जे जस्तो भए पनि यसपालि राम्रो होस्, त्यही आशाका साथ जाँदैछौँ। किराँत सामयोग माङहिम। ल अहिले हामी हाम्रो गन्तव्य स्थानसम्म ग्राउन्डसम्म लगभग लगभग आइपुग्न लागेको छौँ। अब यहाँनिर हाम्रो चाँजो पुल आउँछ, त्यसपछि हाम्रो ग्राउन्ड आइपुग्छ। हाम्रो चाँजो पुल यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने यो पुल, यो बाटो एकदम राम्रै छ होइन। चुलाचुलीले विकासको नाममा फड्को मार्दैछ भन्ने अनुभूति आभास हुन्छ यहाँ आइपुग्दाखेरि चाहिँ। होस् राम्रै छ भनौँ न। चाँजो खोला पुल आजको हाम्रो म्याच यही पुलको डिलमा हुन्छ।
कहाँ छ तपाईँको?
पुलको डिल है, पुलको उयोमा ऊ त्यो स्टेज बनाएको।
कहाँ छ तपाईँको? अनि कसरी टिकट लिन्छ?
एचकेको टिमहरू,
भ्लग हो कि भल्गर हो?
एचकेको टिमहरू आइसकेको छ। हाम्रो भ्लगर हो हाम्रो आशिष, हाम्रो एचकेको एकदम मुटु भनौँ न।
भल्गर हो। आज सबैलाई नसुती आएको छ हौ, नसुती आइरहेको। हार्यो भने यो जुत्ताले कर्णको चामा केटाहरूलाई।
यस्तो गर्छ र त नि। ल केटाहरू निस्केको छ, जाउँ हिँड न। आज हाम्रो एचकेको प्लेयरहरू, हाम्रो आज एकदम हाई स्कोरर मिस्टर सञ्जय भाइ आउँदैछ है।
हेलो गाइस,
ल लास्ट ह्यान्डसम देखिरहेछ। आज सञ्जयले 3 ठ्याक हान्छ अरे। 3 ठ्याक भनेको 3 गोल नि होइन भाइ?
भनेको त फेरि अर्को पनि
बी पोजिटिभ है होइन? तेरो के छ आज?
आज त एक गोल हाल्ने हो नि, खुट्टा हान्ने।
ल ठिक छ। कालेले आज खतरा खतरा खेल्छ क्या, मलाई पुरा विश्वास छ कालेमाथि। एचकेको अपकमिङ
म एकैचोटि गेममा मात्रै भन्छु क्या।
है, म बोल्नेमा पर्दिनँ होइन। यो पनि हाम्रो एकै होइन र? ए ल,
बेस नदिएर लास्ट मनमुटाव गरिदिएर
ए त कस्तो लेट गरेको यार।
भरे सेफ्टीको लागि हो।
अनि ऊ चाहिँ हाम्रो एकदम राम्रै खेलाडी हो।
काठमाडौँ बसाइ भन्दा दामी। हजुर।
अनि जस्तै उसको फ्यामिलीमा
एन्ट्री हो नि, एन्ट्री।
प्रब्लम भएर चाहिँ ऊ काठमाडौँ गएको थियो। त्यही समयमा चाहिँ उसलाई भेष नदिएको चित्त दुखाएको छ भन्छ। लेट भयो नि त।
2 वर्ष पछाडि आउँछ होला।
यो भ्लग आइहाल्छ भरे बेलुका।
ए हो,
यसको भेष उसले लगाएको त हो, उसले 7 नम्बरले।
हाम्रो एचकेको उयो खोल त प्लेयरहरूको एउटा हाम्रो प्लेयरहरूलाई दिएको राम्रो छ, हाम्रो बेस्ट पनि एनीको बवाल छ। त लास्ट लास्ट ह्यान्डसम जस्तो काले त गोरोलाई चाहिँ कसरी काले भनेको?
यस्तै हो नि।
यो चाहिँ हाम्रो चुलाचुली 3 अवस्थित रहेको देउरालीको खेल मैदान हो। के छ उद्धव दाई, आज के हुन्छ हाम्रो खेल?
आज हामी 3-1 को नतिजा निकाल्ने मेरो चाहिँ सपना।
3-1 है, ठिक छ।
पैसा हुँदा चाहिँ निस्किन्छ कस्तो के हो?
आज 3-1 को नतिजा निकाल्ने दाईको सपना छ।
यो बोकेर 20,000 ल।
ल हाम्रो क्याप्टेन अभिषेक पनि फाको आइसकेको छ।
त्यो छोड्नु न, तपाईँले चाहिँ के आफै भ्लगर भएर आफ्नै बाउलाई इन्टरभ्यू लिएर चाहिँ के गरेको?
हाम्रो विङ्गर मनिष, मेरो भाइ के छ? आज खतरा हान्नुपर्छ ल।
सुमन कार्कीको जापानबाट झिकाउ
लु न बोलौँ न।
एकदम सुरु हुन लाग्यो, सुरु हुन लाग्यो, आउनु आउनु। पर्दैन आउनु।
कम्मरमा कम्मरमा मेरो देख्यो नि हाल्नु न।
सबै आइपुगेको?
टाइम 30 मात्रै भयो है।
अनि हेमन एचकेले फेरि कर्नर पाइरहेको छ। अघि एक गोल गरिसकेको छ एचकेले। अब यो कर्नर एकदम डेन्जर हुनसक्छ। एचकेले पेनल्टी पाएको छ, हेमनले हान्दैछ। हाफ टाइम भइसकेको छ। केटाहरूले 2-1ले एचके अहिले 2 गोलले अगाडि बढिरहेछ। हेमनले पेनल्टी ड्याममा लगाइदिएको छ। क्याप्टेन 10 हतियारले मोटायो नि ठिकै छ, तर जिगु जिगु ए जिगु जिगु। मनोज, आजको म्याच लगभग हेरौँ के हुन्छ। अहिलेसम्म हाफ टाइमसम्म एचके 2 स्टार स्पोर्टिङ 1। आजको गेम जितेपछि भोलि तत्काल फाइनल खेल हुनेछ। सजेस्ट गर्दै हुनुहुन्छ अग्रज दाईहरूले खेलाडीहरूलाई।
के छ त भाइ, आज हाम्रो एचकेले जित्छ त भाइ? भान्जा जित्छ त? ल ठिक छ। अब हाफ टाइमपछि गेम सुरु हुन लागिरहेको छ। लगभग खेलको अन्त्यतिर आइसकेको छौँ हामी। एचकेले 4 हानेको छ भने स्टार स्पोर्टिङ 1। लगभग कोच एकदम खुसी पनि हुनुहुन्छ। ल हेर्नु, कोच एकदम खुसी पनि हुनुहुन्छ। आज प्रेसरमा थियो एकदम धेरै, गेम के होला भन्ने कुरामा। दर्शकहरूको राम्रै उपस्थिति रहेको छ भने लगभग एचकेको जित पक्का भइसकेको छ।
भिडियोमा देख्यो होला नि तिमीले दर्शक त होइन?
आज अङ्कुर भएर जितेको भन्ने हल्ला चलिरहेछ। के हो भाइ तिम्रो कुरा? एचकेले गेम जितिसकेको छ। 30 मिनटको खेल रहेको थियो भने 4 मात्रै गोल हालेको छ एचकेले।
एचकेको समर्थक
हजुर, कस्तो लाग्यो आज? खास एचकेको ओरिजिनल गेम भनेको के हो नि त, होइन र?
हो, तर अब राम्रै डिबेटवाला हुन्थ्यो होला भनेको इजिली जित्यो क्या हाम्रोले।
इजिली जित्यो।
अस्तिको हेरिकन चाहिँ अलिक अझै हार्ड हुन्छ होला, टक्कर हुन्छ होला भनेको कि इजिली नै जितेको यो गेम त।
आज भएको खेलमा एचके स्पोर्टिङ विजय हुनुभएको छ 4-1 को अग्रताले। उहाँहरूलाई हामी च्याम्पियन्स लिग आयोजक समिति।
यस, कस्तो लाग्यो आज गेम?
आज भएको खेलमा एचके स्पोर्टिङ
ल ठिक छ।
चुलाचुली 1 विजय हुनुभएको छ। उहाँहरूलाई हामी चुलाचुली च्याम्पियन्स लिग आयोजक समिति हार्दिक बधाई। सम्पूर्ण आज आउनुहुने दर्शक महानुभावहरूलाई भोलि पनि यसै मैदानमा हाम्रो दिनको
कस्तो लाग्यो गुरु?
राम्रो लाग्यो, एकदम उत्कृष्ट लाग्यो।
ठिक 1 बजीदेखि फाइनल खेल भव्य रूपमा
आउँदा दिनमा पनि भोलि पनि यस्तै खेल्नुपर्छ, योभन्दा राम्रो खेल्नुपर्छ।
खासमा एचकेको गेम यो हो नि होइन?
यतिको गेम भयो भने हेर्नलाई पनि मजा आउँछ।
उहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
धेरै राम्रो, एकदम राम्रो राम्रो केटाहरूको आजको बवालै थियो।
र यसै गरी आज यस गेमलाई सभ्य र भव्य रूपमा
धन्यवाद दाइ।
गराउनका लागि साथ सहयोग गर्नुहुने विशेष गरेर देउराली फुटबल क्लबका स्वयंसेवक साथीहरू लगायत सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी दर्शक बन्धु सम्पूर्णलाई हामी चुलाचुली च्याम्पियन्स लिग आयोजक समिति हृदयबाट नै हार्दिक आभार प्रकट गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र यसै गरी तपाईँहरूको साथ सहयोगको अपेक्षा हामीलाई सधैँभरि यसरी नै रहिरहनेछ। फेरि पनि भन्न चाहे भोलिको हाम्रो फाइनल खेल यही मैदानमा
हाम्रो एचकेको प्लेयरहरू यहाँ छ।
1ौँ
केटाहरूले आज खतरै खेल्यो, बबाले खेल्यो हो। आज मलाई अलिक डर लागिरहेको थियो दसैँको। अभिषेक
अभिषेक दसैँ भएर चाहिँ हामी दिन नै होइन, एक दिन
आज दामी सञ्जय भाइ हाई स्कोरर सञ्जयको।
सभ्य र भव्य रूपमा समापन गर्नका लागि सहयोग पुर्याउनुहुने विशेष गरेर देउराली फुटबल क्लबका भोलिन्टियर साथीहरू, सुरक्षाकर्मी साथीहरू र हाम्रो अफिसियल साथीहरूलाई पनि हामी चुलाचुली च्याम्पियन्स लिग आयोजक समिति हृदयबाट हार्दिक आभार प्रकट गर्दै गर्न चाहन्छौँ।
मिडफिल्ड बवाल आज, बवाल बवाल केटाहरू बवाल।
धन्यवाद।